शरीरभन्दा बाहिर देखिएको, शरीरभन्दा बाहिर रहेको चोटहरू देखिन सक्छन्। त्यो चोटले कतिपयको हामी सबैको मनमा कतै बडा होला, तर मनभित्र भएको पीडा कसैले देख्न सक्दैन। आज श्रीमान बितेर गइसक्नु भएको छ, यो घर सुनसान भएको छ।
तपाई यति बेला हेर्दै हुनुहुन्छ कञ्चन खबरको युट्युब च्यानलमा। शिक्षा, स्वास्थ्य, कृषि, खेलकुद, मनोरञ्जन, उद्यम र समसामयिक राजनीतिका विषयमा आफ्नो सवाल उठाउन कञ्चन खबरको युट्युब च्यानल कञ्चन खबरलाई सब्स्क्राइब, लाइक अनि सेयर गर्न नभुल्नुहोला।
नमस्कार, म जगीलाल थापा। कञ्चन खबरको यो विशेष रिपोर्टिङमा म आज रूपन्देही जिल्ला गैडहवा गाउँपालिका वडा नम्बर 1 साँडे स्थित मडवा भन्ने ठाउँमा आएको छु। गएको 5 दिन अगाडि यस मडवा भन्ने ठाउँमा एकजना परिवार, एउटा घरको परिवार बीच आपसी झैझगडा भयो र दुई दाजुभाइ बीचको झगडाका कारण एकजना व्यक्तिको पनि मृत्यु भयो। दाई महेश भर र भाइ उमेश भर बीचको आपसी झगडाका कारण भाइ उमेश भरले दाई महेश भरमाथि एक्कासी ढुङ्गा प्रहार गर्दा महेश भर सिकिस्त घाइते भए र तत्काल उपचार गर्नका लागि जिल्ला स्थित भीम अस्पतालमा उपचार गर्ने क्रममा उहाँको निधन भयो। हामीले प्राप्त गरेको सूचना अनुसार उहाँहरूको झगडा आर्थिक लेनदेनका कारण भएको थियो र आर्थिक लेनदेनकै कारण झगडा हुँदा मृत्युको घटना समेत भयो। आज हामी यो गैडहवामा भएको यो घटनाको बारेमा खास के भएको हो, किन यसरी हत्या नै गर्नुपर्ने गरिकन किन पारिवारिक झगडा भयो, झगडाका कारण के हुन सक्छ भन्ने बारेमा हामी स्थलगत रिपोर्टिङ गर्न गइरहेका छौँ। र आज म तपाईँलाई यो घर देखाइरहेको छु। यो महेश भरको घर हो, जहाँ महेश भर र उनका परिवार सहित महेश भरका बुवा आमा समेत बस्ने गर्दथे। महेश भरमाथि कुटपिट गरेपछि महेश भरको दुखद निधन भएको छ र आज तिनै परिवार, तिनै पीडित महेश भरकी श्रीमतीको कुरा किन यस्तो भएको भन्ने कुरा उहाँसँग हामी लिन गइरहेका छौँ। यदि यो घटनालाई सत्य तथ्य बनाउनको निम्ति यो समाचार, यो भिडियो रिपोर्टिङले पनि सहयोग गर्नेछ भन्ने विश्वास गरेका छौँ। महेश भरकी श्रीमती गीता भरसँग म कुराकानी गर्न गइरहेको छु। अहिले तपाईँको श्रीमानमाथि जुन अन्याय भयो, श्रीमानको जुन हत्या भयो, खास के कारण रहेछ?
एक किस्ता रहा। तब का कहना किस्ता के पैसा निकालल रहा। तब ऐसी पूरा।
कहाँ से?
तब संझा के आई। तब बोली कि का कहना हमार खेत काहे नहीं करे। तो हम बोली कि मनो नहीं जानत रही तब कैसे कैली। तब यहाँ आयल तब पैसा के बात करे लगा। तब कहे कि का कहना पैसा कैसे होई। तब हमार वहाँ देवर बैठल रहा। तब कहे कि का कहना तब वहाँ गइल बोली कि किस्ता कैसे तिराई। तो हमार बूढ़ा बोली कि हमार बूढ़ा काम में रहे। तब वो कहा था देवर कि हमके नहीं था बा पैसा के का नाम पे बा तो जाते का नाम से मांगा। तब हमार बूढ़े कहते कि हम नहीं देव, हम नहीं ले लेही। तब हमार बूढ़ा आयल काम से, हम यहीं बैठल रही। तब हमार बूढ़ा बोलिस कि भात पका दे आ हम अब्बे आइब। तब भात पका के हम अगोरत रही। तब बूढ़ा हमार आयल तब कहा था का भइल। तो यहाँ हमार देवर हमके गरियावत रहे। तो हम बोले कि का कहना किस्ता के पैसा सब खैले बा, तोर शादी ब्याह होई तो हम देब आधा दहले तो हमहू देब। तब कहे कि का कहना नहीं होई आ तोर हिस्सा बेच के हम देब। तो हमार बूढ़ा बोलिस कि हम नहीं मनो घर बेचब आ हम अपन कमा के हम अपन देब, तोर बियाह में हमहू देब। तब अब उन्हन के मन में क्या न का आयल कि कहे कि तो हमार बूढ़ा बोलिस कि आज हमके रहे दे, बिहान हम भारम लेके हम अपन लइकन के चल जाब। तब यहाँ आयल बोलिस तब वहाँ कुल मिल रहे, तब यहाँ आके बोल्डर पे बैठ के हमके गारी देत रहे। त हमार दुनू नंद वहाँ बैठ के वहाँ गारी देत रहे। त हमार बूढ़ा बोलल कि काहे के गरियावत है, अब बिहान के तोहन के हम गरियाब त नहीं निक लागी, निक लागी। तब कहे कि नहीं।
तपाईँको श्रीमानले भन्नुभयो यो सम्पत्ति घर बेचेर तिर्नु पर्दैन, मैले आफूले कमाएर तिर्छु भन्दा भन्दै पनि अनि तपाईँको देवर पर्ने उमेशले चाहिँ दाईमाथि हातपात गरे।
हाँ बोले। हाँ तब ई बोली कि हम, तब ई बोली कि हम नहीं देब। त हमार बूढ़ा कहे ते न दे, हम देब कुल देब, हमके न कुछ करिया कुल हम देब। तब एनहन के गारी देवे लगल, कहे तब हम नहीं देब त काहे ते कहत है ऐसन, हम घर बेचब। त ई कहे कि हम घर नहीं बेचे देब, हम कमा के कैले हम घर नहीं बेचे देब, हम देब। तब नहीं बोलिस। तब वहाँ जब गारी देवे लागल त हमार बूढ़ा बोलल कि काहे गारी देथे। तब वहीं जाके बोलिस, तब आके पकड़ के है नट्टी यहाँ वहाँ से ले आन के यहाँ दिवाली में पटक दिहिस। त हम अपन बूढ़ा गैली अकुल जानी हमार बूढ़ा के ऊपर भदरल रहे। त हम गैली बूढ़ा के अपन छोड़ैली, हमार बूढ़ा के छोड़ा के हम घर में लेके गैली। त हमार बूढ़ा के जब आई पोढ़े दबोड़ दहन नट्टी, त हमार बूढ़ा हमसे पानी मांगिस। त हम गैली पानी आने, त हमार बूढ़ा के रहाइस नहीं रहा। तब गैल वहाँ पाइप में पानी पिए, दू ढुआ लेके गैल। त हम बोली कि मनो कहूँ जाता, त हम बूढ़ा के नहीं खियाल कैली। त यहाँ जब जैसा घर में से बाहर निकलत थी तैसा हमार देवा, हमार नंद, हमार दुनू आ हमार सासू हमें मिल के मारे लागल। त हम यहाँ से अपन बच्चा छोड़ा के ढकेलली, बच्चा छोड़ा के हम भागली। तब वहाँ राही में जाके फिर हमके पकड़ के मारे लागल। त हमार बूढ़ा आयल बचाए हमके, कहे कि ओके न मारा कुल हमके मारा। त हमार बूढ़ा बचाइस। तब फिर वहाँ से घूम के उ बचा के जात रहे, कहे नान के ढेर मिला बाटे, हमन के लपटिया के मारी है। त हमार बूढ़ा जान छोड़ाई के अपन फिर जात रहा।
अब जुन तपाईँले जुन तपाईँको श्रीमानमाथि तपाईँको बुवा आमाले हैन हातपात गरे, प्रहार गरे हैन, पहिला त घाँटी समाए हैन, अनि घाँटी समाएपछि अब तपाईँको श्रीमानलाई पानी खान मन लाग्यो हैन, तपाईँले पानी खुवाउन खोज्दा खोज्दै देवरले चाहिँ ढुङ्गाले हान्यो हैन। अनि त्यतिखेर तपाईँले जुन नन्दहरू पनि थिए,
सब
नन्दहरू पनि थिए, नन्दहरूले त्यो छुट्याउने न झगडा नगर भनेर यसरी चाहिँ भन्नु भएन?
नहीं,
झन् तपाईँलाई चाहिँ नन्दहरूले तपाईँमाथि चाहिँ हातपात गरे।
तब सब जने मिल के मारे। तब वहाँ गए, हमार बूढ़ा बचा के जात रहा। तब हमके जब मारे लगे तो हमार हम फिर छोड़ा के भागली अपन बच्चा लेके। तो हमार बूढ़ा फिर गए हमें ताके। तब वहाँ अन्हारे में जब गए तब वहाँ हमार देवर लुकाइल रहा। तो हम नहीं देखे कैली, हम नहीं खियल कैली। तो हम वहाँ चल गए। तो हमार बूढ़ा पछाड़ी आवत रहा, हमें नहीं पाइस तब पछाड़ी आ गए। तब एक ढूँगा मारिस यहीं पर, तब नहीं कैसनो भइल। तब ऐसा पकड़ के हमार बूढ़ा आवत रहे फिर। तब जब जानलिस कि अब नहीं वैसन होए, तब फिर दूसर का ढुआ यहाँ मारिस।
तपाईँले भन्नुभयो नि जस्तै एक किस्ता बाँकी थियो हैन, हैन, त्यो किस्ता तिर्न नसक्दाखेरि तपाईँको देवरहरू बीच बुवा आमा बीच त्यो पैसा तिर्ने बारेमा छलफल भयो हैन?
हाँ। यहाँ घर हमार बूढ़ा कमा के बनाइस, ई जमीन हमार बूढ़ा लिहिस। और झूठ बोल देते हैं कि हाँ, हम यहाँ झूठ बोलत हैं कि तोर कमाई नहीं होते, नहीं कमा के डाले है, तोर नहीं हक बली है के।
ए यो चाहिँ बुढाले कमाएर किनेको हो। अब जस्तै तपाईँले जुन किस्ता तिर्न रहेछ त्यो तपाईँले कहिले लिनुभएको थियो त्यो ऋण?
ई हमार बियाह रहा तब के लिया 20,000 लिया रहा।
ए बिहेमा।
तो हमार बूढ़ा विदेश गइल रहा, तब पठावत रहे पैसा, तेना पचा नहीं तीरत रहे। तब नहीं तीरिस त हमार बूढ़ा नहीं जानत रहे, हमार बूढ़ा जाने कि तीरा गइल, तब नहीं तीराइल रहे।
ए 20,000 पैसा थियो तपाईँको बुढा फेरि बिहे गरेपछि विदेश जानुभयो, त्यतिखेर के देवरहरू यहीँ थिए?
हाँ तब हाँ नहीं देवर वो विदेश।
देवर पनि विदेश थिए।
हाँ
अनि श्रीमानले, तपाईँको श्रीमानले पैसा पठाउँदाखेरि पैसा किस्ता तिर्नु भएन?
हाँ नहीं
कसको नाममा थियो किस्ता? तपाईँले लिनुभएको थियो?
नहीं हम सासू के।
कसको नाममा? सासूकै नाममा किस्ता थियो।
हाँ तब बूढ़ा आयल कमा के, बूढ़ा आयल कमा के 1 लाख रुपया लेके आयल।
ए
तब दहला कहे कि जात किस्ता तीरला, त एनान के नहीं तीरले।
कति रुपियाँ भएको थियो त्यो ऋण?
अब 20,000 से अब 1.5 लाख भइल बा।
20,000को 1.5 लाख रुपियाँ भएको थियो। दर्शकवृन्द, यति दर्दनाक घटना र पीडित गीता भरको जुन भनाइ सुन्दाखेरि सबैलाई मन दुख्न सक्छ। बिहे गर्ने समयमा उहाँले लिनुभएको 20,000, त्यो पनि सासूको नाममा सासूले लिनुभएको पैसा, उहाँको श्रीमान महेश भर विदेश गएर कमाएर ऋण तिर्नको निम्ति पठाएको पैसा समेत सासूले नतिर्नु भएको र आजसम्म त्यो पैसा नतिर्दा अहिलेसम्म 1.5 लाख रुपियाँ भएको रहेछ र भाइ पनि विदेश गएर आए, त्यो पैसा पनि चुक्ता नगरेको थाहा पाइयो। महेश भरले नतिरेको भन्दा पनि महेश भर र उमेश भरले कमाएर पठाएको पैसा, ऋण तिर्न भनेर पठाएको पैसा आमाले अथवा बुवाले त्यसको सही व्यवस्थापन नगर्दा आज यहाँ एउटा ठुलो घटना, दुखद घटना घटेको छ। तपाईँको परिवार, तपाईँको समाज, छिमेकमा पनि यस्तो घटना हुन सक्छ। पारिवारिक झगडाले गर्दा श्रीमानको त मृत्यु भयो र श्रीमानलाई उहाँको देवर र बुवा आमा लागेर ढुङ्गा प्रहार गरेर मृत्यु भयो र उहाँले छुट्याउन खोज्दाखेरि उहाँका नन्दहरू समेत मिलेर उहाँलाई उल्टै कुटपिट गर्नुभयो। उहाँको आँखामा नील दाम छ। अहिले 5 दिन भइसक्यो यो घटना घटेको। 5 दिनमा पनि उहाँको यो घाउ निको भइसकेको छैन। उहाँको त्यो देखिने घाउ हो र मनभित्र उहाँको पीडा कति लुकेको छ, उहाँको दुखाइ कति दुखेको छ, तपाईँ हामीले आकलन गर्न सक्दैनौँ। शरीरभन्दा बाहिर देखिएको, शरीरभन्दा बाहिर रहेको चोटहरू देखिन सक्छन्। त्यो चोटले कतिपयको हामी सबैको मनमा कतै बडा होला, तर मनभित्र भएको पीडा कसैले देख्न सक्दैनौँ। आज श्रीमान बितेर गइसक्नु भएको छ, घर सुनसान भएको छ र दुईजना बाबुहरू भर्खरै तोते बोल्न लागिरहेका छन् र उनीहरूलाई लालन पालन गर्नुपर्ने आवश्यकता छ। बाबुको नाम के हो?
घनश्याम। घनश्याम।
घनश्याम। बाबुले बोल्न सक्छ हो?
सिवा।
अनि बाबु तिमीलाई थाहा छ बाबाको मृत्यु किन भयो?
पापा कैसे कैसे भइल बता। तोर पापा के के मारले हैं
नहीं, ऐसे बता ना कि ऐसे ऐसे भइल है,
हिंदी में बता।
ल
के के मारी सी, ऐसे ऐसे बोल।
बता।
हाँ, के मारिस बोल,
बाबा मारला काका मारला बता
बता के के मारा रहा बाजे
बता। हम काहे लाना पूछे
नहीं बता भाइ,
अंकल मारा रहा, ऐसे बता,
पापा खाली बता।
बता बता।
बता बता के मारा है बता।
बता दा के के मरला से बता दा।
तोरे पापा के के मारी सी?
वैसे भले बतावा बता दा।
क्या हुआ उस दिन में?
के के मारले रहल बता, बाबा कि पापा?
तपाईको श्रीमान त बितेर जानुभयो, तपाईँले उजुरी गर्नुभएको छ, जाहेरी गर्नुभएको छ पुलिसलाई? के भनेका छन् अहिले पुलिसहरूले, के भन्छन्?
अब पुलिस बनाता कि का कहना है, 5 जन के नहीं होई आ 3 मनइन के होई आ 2 मनइन के अलगे से होई, 5 मनइन के हमें शामिल नहीं होई।
ए त्यो घटनामा 5 जनाको सामेल छैन, 3 जना मात्रै हो भने, अनि 2 जनालाई छुटाए?
हाँ 3 जने।
को कोलाई छुटाए 2 जना?
अब दोनों छोरी भर।
ए 2 जना छोरी, तपाईँका नन्दहरू। ए नन्दहरूलाई चाहिँ पुलिसले समातेन?
हाँ, कहत है कि 5 मनइन के नहीं लिखाई, अब 3 मनइन के लिखाई।
ए तपाईँले जाहेरी गर्दा 5 जनाको लेखाउनु भएको थिएन? 5 जनाको लेखाउनु भएको थिएन?
हम 5 जन के बतैली तब कहा कि नहीं होई।
ए त्यहाँ लेखेको चाहिँ 3 जनाको मात्रै।
हाँ
अनि ती नन्दहरूले तपाईँलाई के भने, नलड्नुहोस् भनेर भनेनन्, उल्टो तपाईँलाई पिटे।
नहीं भा। हाँ
के भनेर पिटेका थिए तपाईँले केही सम्झिन सक्नुहुन्छ?
अब बगले कई डाले रहे तब दाल चाउर कुछ नहीं डाले रहे। अब घर में एक कोठा भर घर डाले रहे तब हम कहली दाल चाउर जैसा नहीं डाला वैसा घरों हम नहीं ले, घरों लेला हमके रहे दगाजे बिहान हमन के चल जाइल जाई।
तपाईँको घरमा अस्ति मात्रै झगडा भएको हो कि त्योभन्दा अगाडिदेखि नै झगडा भएको थियो? अगाडि पनि झगडा भएको थियो? कहिलेदेखि?
अब बगले कई डाले रहे तब वो झगड़ा कैले रहे, तब मारले रहे, तब बूढ़ा कहे ना कहे हल्ला ना करे कुछ ना बोले। आ घर छोड़ के जब इन्हन के घरे रही तो घर छोड़ के चल जाए।
श्रीमानले घरमा बाहिर काम गर्नुहुन्थ्यो के ज्यालादार मिस्त्री काम गर्नुहुन्थ्यो कि अरू?
हाँ ये पेड़ काटे वाले।
महेश भरकी श्रीमती जीवन सङ्गिनी गीता उहाँले भन्नु सक्नुभएको घटना विवरणहरूको बारेमा हामीले तपाईँलाई प्रस्तुत गरिसकेका छौँ। अब यहाँ वरपर छिमेकमा देख्नेहरूले यहाँको अवस्था के हो, साँच्चै मारपिटै गर्नुपर्ने झगडा हो कि के हो भन्ने बारेमा म स्थानीयहरूसँग, छिमेकीहरूसँग केही कुरा लिन गइरहेको छु। म एकजना छिमेकी, हजुरको शुभ नाम?
धन्यवाद पुन।
धनबहादुर पुन। खास के भएको रहेछ यो घटना?
खासै त अब यिनीहरू अब झगडा त अघि पछि नै गरिरहेको थिए।
ए अँ,
अब हामी त त्यस्तै अब नर्मल घरको झगडा त भइरहेको छ, सधैँ सधैँ गरिरहेको थियो यिनीहरू झगडा त।
भइरहेको छ। अँ
बिहान पनि सोधिहाल्नुहोस्, बिहान बेलुकी सधैँ भइरहेको थियो, नर्मल हुने गर्थ्यो।
ए अँ ए ए ए ए
त्यहाँपछि त्यो दिन त म त सुतेको थिएँ, 8 बजीतिर भएर रहेछ। अब खाना खाएर म त मेरो घर थियो, म त सुतिरहेको थिएँ।
ए ए अँ
पछि बादमा त अब म त उठेर जाग्दैन, पुरा मान्छे आइरहेका छन्, एम्बुलेन्समा चढाइसकेको थियो, लास बनाइसकेको रहेछन् उनको बुढालाई।
ए ए अँ अँ
त्यसरी एम्बुलेन्समा लग्यो। अब त्यो त्यही नै हो हामीले देखेको कुरो त।
उमेश भर भन्ने छ नि भाइ, उमेश भर भन्ने भाइले
त्यसलाई त्यसको पनि झगडा गरेको छैन त्यसले, त्यो पनि आएको भर्खर भर्खर छ, त्यसको नानी पनि थाहा छैन हामीलाई, त नभएको थाहाको कुरा गर्नुहुन्न त।
ए अँ ए अँ ए
भाइ पनि भर्खर भर्खर आएछ, मलेसिया देखेको थियो, 10 वर्षमा आएको थियो, त्यो पनि थाहा छैन है मलाई, त्यसको नानी पनि थाहा छैन, भर्खर भर्खर आएको।
अँ जस्तै उमेश भरले जुन ऋण तिर्न भनेर पठाएको पैसा ऋण तिरेन होइन, यत्रो किन बनाइस्, घरको बेइज्जत भयो, बैङ्कका मान्छेहरू आए भनेर त्यही इस्युलाई लिएर झगडा भएको भन्ने कुरा छ। अब जस्तै उमेशले कमाएर ल्यायो, महेशले आर्थिक कारोबार गर्थ्यो कि गर्थेन, उसले किन तिरेन होला, के थियो त्यस्तो एउटा यो होला भन्ने चाहिँ तपाईँसँग के?
खै त्यो त अब मलाई त खासै थाहा लागेन। अब यो घर त अब रामदास भरको जग्गा हो यो।
रामदास भर भनेको को?
रामदास भने उनीहरूको ऊ पर्छ, मामा पर्छ, भाइ पर्छ यिनको सासूको त्यो जग्गा।
ए ए अँ ए अँ
अब यो जग्गा लिएछौँ भनेछन्, अब लियो होला, अब खै पास पनि गर्दै छैनन् भनेछन्। अनि यिनको बुढाले पैसा पठाउने हो, घर बनायो तिनीहरूले।
ए
अब त बिहा, अब यो बिहा गर्नुभन्दा पहिला बनेको घर, पछि बनेको घर, पछि बनेको हो नि।
ए
त्यो यसको बुढाले पठाएर पैसा बनायो घर, म खुदै देखेको छु।
ए ए अँ
यो घरहरू बनायो, त्यो घर बनाउन पैसा लाग्यो होला, कति लाग्यो, अब के के भयो। अब बुढाले पठाएको पैसा, अब कान्छो पनि विदेशी थियो, अब कान्छोले पनि पठाएको पठायो, त्यो जानु छैन हामीले, तर बनायो घर यसरी।
ह ए अँ ए अँ
अझ जग्गा पास भएको छैन यो जग्गा, रामदास भरले पास दिएको छैन यो जग्गा।
ए अँ
60,000मा लिएको, 15 वर्ष पहिला लिएको जग्गा हो यो, पासै दिएको
म देखाउन गइरहेको छु
अझै यो पास भएको छैन, पास भएको
छैन,
उहाँको घरमा
छैन।
आफ्नै भाइले पास दिएको छैन।
जुन हुनुपर्ने हो, अब उहाँको घरमा अहिले कुनै खानेकुरा केही छैन।
ल हेर्नुहोस् त, उसैको नाममा छ यो जग्गा। अब जमिन बनायो, यत्रो घर त बनाएको थियो, खाना बनाएको थियो, यसको जग्गै छैन भने नि भयो यहाँ त। अब मिनमिनिया के छ यिनीहरूको?
मलाई पारिवारिक झगडा सधैँ हुन्थ्यो, तर यस्तो मारपिट होला भन्ने चाहिँ भएको थिएन।
सधैँ पारिवारिक त सधैँ हुन्थ्यो, म यहीँ छु त्यहाँ सुन्थेँ मैले, सधैँ हुन्छ झगडा त यिनीहरूको।
तपाईँलाई त्यस्तो? ए ए
त्यो त नर्मल त घरमा सबैको भइरहेको सबै कुरा।
त्यो त स्वाभाविकै हुन्छ।
त्यो दिन त त्यस्तो माला के थाहा, पछि एक्कासी म त बिहान आउँछु न, जागेर आउँछु न त उठेर आउँछु न, यहाँ त पुरै मेला लागेछन् मान्छे। म त सुतेको थिएँ, त्यो गेट बन्द गरेर आऊ, सधैँ त्यस्तै हुन्छ होला झगडा।
त यो जस्तै ब्याङ्कमा पैसा तिर्न थियो भने जुन 20,000 पैसा थियो भन्ने कुरा आयो, त्यही केसलाई लिएर भयो।
खै त्यो त थाहा पाइएन हजुर, खै त्यो त थाहा पाइएको छैन, नथाहा पाएको कुरा।
ए ए ए ए ए
त्यो घरको लोन लान त के छ, त्यो बनाएको म प्रत्यक्ष घर बनाएको म देखेँ, यो जग्गा पनि खाएँ भनेको मैसँगै गएको, महेशको बुवा आमाले, बुवा आमा मसँग गएर उहाँ कतिपालि रोएको, मेरो रामदासले उ दिएन, भरले मलाई पास दिएन भनेर कति मान्छे नै आयो यहाँ गाउँको आएको कि नि।
ए त्यही महेशले भनेको थियो। ए महेशको बुवामाले यो जग्गा खाइयो। ए ए प्रधानजी, छिमेकमा यो घटना भयो जहाँ मृत्यु हुने नै गरिकन पारिवारिक झगडा भयो। यस्ता घटनाहरू त तपाईँले धेरै झेल्दै आउनुभयो।
झेलियो झेलियो, बहुत झेलियो। मैले त के भनिरहेको छु, अपराधीलाई आजीवन कारावास होस्।
हो हो
त्यसलाई बिचमा 20 वर्ष छोड्ने होइन, आजीवन कारावास होस्।
गीताले भन्नुभयो घटनामा 5 जना मिलेर मारपिट गरेका हुन्, तर 3 जना चाहिँ अहिले हिरासतमा छन्, 2 जना जुन नन्द भनिनेहरूलाई छोडियो भनेर चाहिँ उहाँले भन्नुभयो।
मारपिट गरे हजुर। छोडियो। त्यो त अब प्रहरी प्रशासनले किन छोड्यो त्यो त मलाई थाहा छैन, बुझेको छैन।
तपाईँले बुझ्नु भएको छ कि भएन? अब तपाईँ त प्रधानजी पनि हो नि त होइन, पुरानो के भइरहेछ मेरो गाउँठाउँको यस्तो घटना भयो त भनेर।
हो, त्यसमा बुझिएको छैन। हिजो प्रहरी चौकी पौवाबाट आएको थिएँ इन्चार्जहरू, मैले सोधेँ, अनि दुईजना महिलालाई किन छोडियो सर?
ए अँ ए अँ
मुचुल्का र निवेदन जारी गर्दाखेरि 3जनाको नाम देखिएको नाताले यसरी छोडिएछ।
ए अँ ए
35 दिनभित्र हामी गोप्य रिपोर्ट बुझ्ने हो, त्यसपछि कतैबाट केही उजुरी फेरि आयो खण्डमा तिनलाई पनि राख्ने हो भन्ने।
ए अँ ए अँ ए भनेर भनेको छ।
हजुर,
ए अँ यो आर्थिक कारोबारका कारण, ऋणका कारण यसरी पारिवारिक झगडा हुनु त स्वाभाविक होला होइन, किन तिरेनछु भन्ने कुरा।
हो,
यो मारपिट हुने कुरा चाहिँ एकदमै दुःखद घटना हो।
दुःखद घटना हो, यो गर्नु नपर्ने हो।
उहाँ गीताजीलाई त अन्याय भयो होइन, उहाँ अन्यायमा पर्नुभयो, उहाँको ढोका बन्द छ, एक हप्ता 10 दिनदेखि उहाँको ढोका बन्द छ, उहाँ भित्र पस्न सुत्न पाउनु भएको छैन, खाना केही छैन।
अन्याय बन्द छ। हो, केही छैन।
अब यस्तो अवस्थामा के कसले कसरी सहयोग गर्नु पर्ला तपाईँको अनुभवमा बताइदिनु।
अब सहयोगको भावनालाई हामी गाउँ छिमेकमा बसेर सरसल्लाह गर्दैछौँ र यसका बुढाको काम क्रिया कसरी निम्काउने हामीले सक्दो सहयोग, आर्थिक सहयोग भनेपछि गाउँबाट हामीले जताबाट हुन्छ त्यो गरेर।
तपाईँ सहयोग जुटाउन पहल गर्नुहुनेछ।
हजुर।
अनि जुन घटना हुने दिन बैंकका मान्छेहरू पनि आथे गरे हो?
किस्ता बोलल कि किस्ता मनो कैसे तिराई।
बोल बोल क्या बोला नबोल त नबोल नबोल।
तब वो बोलल कि का कहना हमें नहीं था बा, हमार देवर हमें नहीं था बा, हम नहीं लले, हमके नहीं था बा। आ जेकर नाम में बा ते के था रही, जे लहले बा ते के था रही। त हमार सासू बोलल कि पैसा त हमार नाम में बा, बकिर हम नहीं लहले ही।
ए पैसा मेरो नाममा ऋण भए पनि त्यो पैसा मैले लिएको होइन भन्यो होइन सासूले।
हाँ।
सासूको नाम थाहा छ के हो?
हाँ, चिनिया भरेन।
चिनिया भरेन।
भरेन।
ससुराको नाम
यहाँ भर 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 के भर
फौदार भर।
फौदार भर। ससुराको नाम फौदार भर अनि सासूको नाम चिनिया चिनिया भर।
हाँ। हाँ।
अनि सासूले चाहिँ यो मेरो नाममा भए पनि यो मैले लिएको होइन भने कसले लिएको रहेछ त्यो ऋण?
ए हमार शादी रहा तब लहले रहे तब।
ए तपाईँको शादी हुँदाखेरि त्यो पैसा लिएको रहेछ।
हाँ। हाँ।
अनि तपाईँको शादी भएपछि पनि अब श्रीमान विदेश जानुभयो, ऋण तिर्नलाई पैसा पठाउनु भयो, तर आमाले तिर्नु भएन।
हाँ। हाँ। ना।
यत्रो घर बनायो
अनि आज यत्रो घर बनाउनु भयो, तर त्यही ऋण नतिरेका कारणले
बोलल कि का कहना है हमार बूढ़ा बोलल ते आपन कागज देखा, हम आपन कागज देखाई, के के न पठैले बा। तब वही पर बात हो गइल है ढेर। तब उ आपन कागज नहीं देखावत।
विदेशबाट पैसा पठाएको
मैले विदेश जाएर पठाएको पैसा मसँग रेकर्ड छ, किन पैसा तिरेन भनेर आमालाई भन्यो।
हाँ।
आज त्यही 20,000कै कारणले तपाईँको श्रीमानको मृत्यु हुन पर्यो। के भन्न चाहनुहुन्छ श्रीमान? अब देवरको हत्या चाहना क्या है?
अब जन्म भर वहीं रहे तब बुझही।
वही जेलमा सराडो भयो।
अब जिंदगी भर के लिए गई।
बेला म फेरि एकजना छिमेकी, हजुरको शुभ नाम?
सुग्रीम कहार।
सुग्रीम कहार। तपाईँले जुन गीता भरले जुन भन्नुभयो नि आफ्नो घटना विवरणको बारेमा, आफू अन्यायमा परेको कारण होइन, खास के रहेछ?
अब उहाँको भनाइ अनुसार ये है कि जायज न्याय चाहिँ, अन्याय में परे छन् त्यो बेचारी, न्याय चाहियो।
हो, उहाँको श्रीमानलाई जुन हत्या गरियो, हत्या गर्ने मान्छे
हाँ, जो जो गरे छन् हत्या त्यसलाई सजा चाहियो।
तपाईँहरू त छिमेकी हुनुहुन्छ, उहाँको घरमा अहिले खानेकुरा केही रहेन रहेछ।
केही छैन, केही छैन,
अब मानवताको हिसाबले पनि तपाईँ हामीले सहयोग गर्नुपर्नेछ। उहाँलाई चाहिँ अब मुद्दा मामिला झमेला उहाँ जानुपर्छ प्रहरीमा होइन, अदालत जानु पर्ला, तपाईँले सहयोग त गर्नुहोला नि होइन?
गर्नै पर्छ।
यति बेला म ग्रामीण विकास लघु वित्तीय संस्था सूर्यपुरा शाखा कार्यालयमा आएको छु। गएको असार 27 गते यही पारिवारिक झगडाका कारण गैडहवा गाउँपालिका वडा नम्बर 1 मडवा बस्ने महेश भरको मृत्यु भयो। यस मृत्यु हुनुमा यो ऋण, घरायसी आम्दानी खर्च, घर खर्चका को विषयलाई पनि जोडिएको थियो, त्यो कुरा पनि आएको थियो। र विशेष गरिकन दुई भाइको पारिवारिक झगडा हुनुमा सूर्यपुरा शाखामा रहेको ग्रामीण विकास लघुवित्त वित्तीय संस्थाबाट लिएको ऋणको बारेमा लिएर झगडा भएको भन्ने कुरा आएको थियो। यसबारेमा म ग्रामीण विकास लघुवित्त वित्तीय संस्था सूर्यपुरा शाखाका शाखा प्रमुख योगेन्द्र प्रसाद धवलजीसँग म कुराकानी गर्न गइरहेको छु। तपाईँलाई थाहा छ, गएको असार 27 गते राति महेश भरको जुन परिवारमा दुई भाइ पारिवारिक झगडा भयो र महेश भरको मृत्यु भयो, त्यसमा चाहिँ तपाईँहरूको लघुवित्तको नाम पनि जोडिएको छ, खास के रहेछ?
हजुर। यस्तो को सर, म चाहिँ यो घटना चाहिँ म भोलिपल्ट प्रहरीबाट थाहा पाएको हो होइन।
हजुर
मैले थाहा पाएन होइन, मलाई थाहा भएन क्या त्यहाँ के भयो के भएन त्यो मलाई थाहा भएन।
हजुर हजुर
अनि भोलिपल्ट चाहिँ 28
हजुर
गते 3-4 बजीतिर इलाका प्रहरी कार्यालय सूर्यपुरबाट फोन आयो। फोन आएपछि तपाईँहरूको नाम यस्तो यस्तो आइरहेछ होइन भन्नुभयो होइन। अनि मैले भने म त गएको भयो, 4-5 बजीतिर म गएको थिएँ सर होइन।
अब यो असाढको क्लोजिङ थियो होइन, उनीहरूको कर्जा लामो समय भयो नतिरेको, ब्याज बढ्दै बढ्दै धेरै भइसक्यो होइन। म तगेदा गर्न गएको हो, तगेदा गर्दा गरेर म फर्केँ। अनि उनीहरू के भने ठिक छ सरको कर्जा अब उहाँहरूले हामी चाहिँ आपसमा छलफल गरेर होइन कसरी तिर्छन् के गर्छन् उनीहरू आपसमा सहमति जुटाएर म चाहिँ त्यहाँबाट फर्केको हो।
हजुर।
म फर्केपछि अब त्यसपछि मलाई थाहा भएन।
खास उनीहरूले यो ग्रामीण विकासबाट कति रुपियाँ कहिले कर्जा लिएका रहेछन्?
अब सर म आएको 2069 सालमा हो, 2069 सालमा हो, त्योभन्दा पहिलेको कर्जा हो।
तपाईँ आउनुभएको 2069 सालमा, त्यहाँदेखि तपाईँ आउँदादेखि नै महेश भरको आमा चिनिया भरको नाममा कर्जा थियो।
चिनिया हजुर कर्जा थियो।
तपाईँ आउँदाखेरि उहाँको नाममा कति कर्जा थियो केही यकिन छ?
अब म आउँदाखेरि यहाँ 23,000 देखिएको थियो सर, 23,000 देखियो।
ए 23,000 देखिएको थियो। अनि 69 सालमा तपाईँ आउँदा 23,000 देखिएको थियो।
हजुर
अनि अहिले चाहिँ कति भयो? 79 साल हो होइन, 2079 हो, 10 वर्ष भयो।
79 साल, हजुर 10 वर्ष,
10 वर्षमा उहाँहरूको कर्जा 1,15,000।
1,15,000। हजुर।
1,15,000 कसरी भएको रहेछ त, खास के रहेछ?
अब त्यो चाहिँ यसको खास भनेको सर उनीहरू तिर्न पक्षमा केही नभने हुने होइन, न ब्याज तिर्ने, न त्यो होइन रिन्युअल गर्दाखेरि न सेवा शुल्क तिर्ने, न बिमाको पैसा तिर्ने, न अरू धरौटी कटौतीको पैसा तिर्ने होइन, सबै चाहिँ त्यसैमा
ए हजुर, ए ए ए मतलब त्यो वर्ष किस्ता तिरिएन होइन, चुक्ता भएन।
तिरे भएन।
अर्को वर्ष, अर्को आर्थिक वर्षमा जाँदाखेरि त्यो रिन्यु गर्दाखेरि रिन्यु गर्दा लाग्ने शुल्क, सेवा शुल्क हो, बिमा शुल्क हो, ब्याज हो, त्यो पनि तिरेन।
शुल्कहरू हो, ब्याज हो, त्यो सब तिरेनन्। न खप्ते खप्दै खप्दै गर्दाखेरि होइन त्यो गफिँदा गफिँदै होइन त्योसम्म त्यहाँसम्म पुगेको होइन।
नतिर्दाखेरि त्यो खप्तिँदै गयो। हजुर
हामी कहिलेकाहीँ हामी जान्थ्यौँ होइन क्लोजिङको बेलामा, कहिलेकाहीँ भेट हुने, कहिलेकाहीँ नभेट हुने, कहिलेकाहीँ यही परिवार जुन उसको छन् तिनीहरूले भनेर आउने, कहिलेकाहीँ भेट हुने होइन।
हजुर
भेटेपछि तपाईँहरूले यो कर्जा तिर्दिनुहोस्, तिर्नु भएन भने तपाईँहरूलाई अप्ठ्यारो हुन्छ।
हजुर।
अब ब्याङ्कको कर्जा हो, हाम्रो घरको कर्जा होइन होइन। तपाईँहरू आज तिर्नु भएन भोलि तिर्नु भएन भने एक दिन नाति पनातिले पनि तिर्नुपर्छ नि।
तपाईँहरूले जुन कर्जा तिर्नको निम्ति उहाँहरूलाई ताकेता गर्नुहुन्थ्यो, बैङ्कका कर्मचारीहरूको व्यवहारका कारणले पनि ऋणीहरूले पैसा नतिर्न सक्ने पनि हुन्थ्यो होइन?
हजुर सक्छ सक्छ हुन्थ्यो, त्यस्तो थिएन हाम्रो वातावरण, त्यस्तो थिएन।
कतै तपाईँहरूबाट त्यस्तो किसिमको व्यवहार?
हजुरले यो पत्ता लगाउनुहोस्, यो ग्रामीण विकास लघु वित्तीय संस्थाले हामी त गएर खालि भनेर आउँछौँ मात्रै।
हजुर। जुन कर्जा लिएपछि जस्तै अब 10 वर्ष अगाडि 20,000 कर्जा लिएको होइन, 23,000 कर्जा लिएको, 23,000 बाँकी थियो, कति लिएको थियो?
हजुर हजुर 23,000 बाँकी, 23,000 बाँकी थियो सर, बाँकी थियो। त्योभन्दा पहिले कति लियो कति लिएर बुझाए के गरे त्यो थाहा भएन।
अब जस्तै त्यो कर्जा लिँदाखेरि कुन ठाउँमा लगानी गरेको छ, के गरेको छ भन्ने
अनुगमन के हो, अनुगमन त हुन्थ्यो सर। अब कहिलेकाहीँ यस्तो छ क्लाइन्टहरू पनि अहिले ऊ भएछन्, बाठा भएछन् होइन।
बाठा भयो एकदमै।
अब
एउटा कर्जा अब एउटा लघुवित्तबाट अथवा एउटा बैङ्कबाट कर्जा लियो, अर्को बैङ्कमा पैसा दियो।
बाट लिए अर्को ब्याङ्कको पैसा थियो, फेरि एउटा कुरा होइन। अब जस्तो कि उहाँले पसल गर्नुभएको छ होइन, हजुर ऋणी हुनुभयो, हजुर कहाँ गए तपाईँ परियोजना देखाउनुहोस्, तपाईँ लगेर उहाँको परियोजना देखाइदिनु भयो।
हो हो एकदम। ए जुन मेरो परियोजना देखाउनु पर्ने, मैले मेरो ऋणको लागि मैले दोस्रो व्यक्तिको परियोजना देखाएँ।
अब त्यसमा परियोजना देखाएन।
ए त्यसले गर्दा पनि
अब त्यसमा हामी के गर्ने, के गर्न सक्छौँ भन्नुहोस् त? आखिर कुनै कागज प्रमाण हुन्न। अब बल्ल पो होइन 1-2 वर्षदेखि चाहिँ यो गाउँपालिकाहरूमा दर्ता सर्ता यो भ्याट स्याटमा गरिरहेछ, नै त त्योभन्दा पहिला त के थियो सर? पहिला केही थिएन नि त। पटक उसको घरमा होइन, यो मात्रै होइन, हामी मौखिक जानकारी गराएको सर होइन, किनभने अब मौखिक जानकारी
ए तर त्यो दिन तपाईँहरू जानु दुर्भाग्य भयो होइन?
अब दुर्भाग्य भयो सर।
सधैँ जानुहुन्थ्यो उहाँलाई, सधैँ राम्रो व्यवहारले राम्रो बोलीले कर्जा तिर्नको निम्ति ताकेता गर्नुहुन्थ्यो।
सधैँ जान्थे तर त्यो दिन व्यवहार गर्थे होइन। उहाँहरू नैसँग हजुरले सोध्नु होला कि त्यो ग्रामीण विकास ब्याङ्कका कर्मचारीहरू आएपछि हामीले कति थर्काए कति के गरे भनेर सोध्नु होला कि।
अन्य सदस्यहरूमा चाहिँ त्यसरी चाहिँ एक दुईचोटि सम्झाएपछि उहाँले चाहिँ
अन्य कला अन्य सन्दर्भ सन्तोषजनक त्यतिखेर ब्याज सम्झाएपछि एकचोटि सम्झाएपछि उहाँहरूले ब्याज ल्याएर रिन्युअल गराइदिने होइन, कहिले ब्याज बुझाउने कहिले सामु बुझाइदिने होइन गर्ने भने नियमित उनीहरू गरेछ। एउटा कुरो अब उसको सेन्टर छ सर यहाँ मिनिमम थियो, त्यो सिङ्गल भएर त्यहाँ बसेको हो होइन।
हो ए
अब तगेदा गर्न जाँदाखेरि त्यही होइन, कहिलेकाहीँ हप्ता महिनामा होइन क्लोजिङको बेलामा मात्रै जान सकिन्थे, उनीहरूको फोन नम्बर पनि नहुने होइन,
ए
फोन नम्बर पनि नहुने। अस्ति त्यो फोन नम्बर मैले त्यही दिन उनीहरूबाट लिएको, मलाई खबर गर भनेर,
ए ए
न त त्यो अहिलेसम्म उनीहरूको मसँग रेकर्ड होइन, फोनको मामला मलाई समाज केही थिएन होइन।
यति बेला 2069 सालदेखि नै उहाँहरूको कर्जा भएको हुनाले उहाँले नियमित किस्ता र साउ ब्याज जुन तिर्नुपर्ने हो नियमसङ्गत नतिरेको हरेक वर्ष त्यो ऋण साउको ब्याजलाई समेत जोडेर रिन्यू गर्दै जाँदाखेरि 10 वर्षमा 1,15,000 भएको रहेछ। आदरणीय दर्शकवृन्द, हामीले कतिपय कर्जा लिएपछि कर्जाको सदुपयोग नगर्दाखेरि परिवारमा यस्ता घटनाहरू पनि निम्तिन सक्छन् भन्ने यो ज्वलन्त उदाहरण हो।
अब पीडित मान्छे, पीडकहरू यहाँ उसका पीडकका बहिनी, पीडकका छोरीहरू, पीडकका श्रीमती, छोराहरूलाई प्रशासनमा बुझाए। अब पीडित पनि साथमै प्रशासनले लिएर गयो। जिल्ला प्रहरी कार्यालयमा के के कसो कसो बयान भयो, पोस्टमार्टमहरू भयो। भएपछि त्यो 28 गतेका दिन दिउँसो बेलुका यस्तै 5-7 बजे 7 बजे चाहिँ उसका दाह संस्कारहरू गरियो।
भयो।
दाह संस्कारहरू आएपछि अब उसको हामीले भोज कार्यक्रममा अब हाम्रो चलन छ, संस्कार संस्कृति हो हाम्रो धर्म हो, हिन्दू धर्मको क्रियाकर्मको लागि। त क्रियाकर्मको लागि अब मैले आएर यहाँ सोद्धा तिमीले क्रियाकर्मको लागि के गर्छौ, वहाँ आफ्नो भाइ पट्टार कहाँबाट गर्छौ, तिम्रो बिसुनपुराको साबिक 4बाट गर्छौ कि यहाँ हाम्रो यहीँ हरोलीका यो चौराहाकै ठाउँमा गर्छौ? नै, मैले चाहिँ म यहीँ गर्छु, मेरो श्रीमान बित्नु भएको छ, दाह संस्कारको लागि मेरो अधिकार छ, म चाहिँ आगो चाहिँ म आफै दिन्छु भनेर उसले गर्यो। लिएर गएँ, साथमा उसले छोराबाट दाहबत्ती गरायो। दाहबत्ती गराएपछि अहिले त्यो यो क्रियामा छ। आज बिहान उसँग पनि आएर सोद्धा मैले के भन्यो भने तिम्रो परिस्थिति के छ, कसो छ, दुख सुख जस्तो रहन्छ, आएका सोधेका मान्छेहरूलाई भन्दै गर। अब यसको सामानहरू बर्तन भाँडाहरू केही छैन।
केही छैन।
अब फोटाहरूको रूपमा अब जे छ, अब यही दुईटा कमरा खाली छ होइन। अब यसमा अब के हो कसो हो, सहयोगको रूपमा आज केही मैले केही चामल सामल यसो घरबाट पठाइदिएँ। अब पीडक भएर
अब उहाँ पीडित हुनुभयो, अब तपाईँहरूले अब सहयोग गर्नु पर्यो। उहाँसँग अब खानाको निम्ति एक गेडा दाना पनि छैन, अन्न होइन, खाने ठाउँ खानाको लागि भाँडा पनि छैन, बस्ने ठाउँ पनि छैन, ताला लगाइदिएको छ।
छैन, एक गेडा दाना पनि छैन, बस्ने ठाउँ पनि छैन। बस्ने ठाउँ पनि जुन छ उसमा तालचा लगाएको छ, तालचा लगाइदिएको छ।
ए
अब प्रशासनबाट लगाइएको छ कि सरकारबाट लगाइएको छ कि पीडकबाट लगाइएको छ त्यो मलाई थाहा भएन।
ए अँ, यो ढोका खोल्नु पर्यो, यो ढोका चाहिँ खोल्नु पर्यो होइन।
तर अहिले देखिराखेको कुरा यो ढोका चाहिँ यसको मौलिक अधिकार के हुन्छ ह्युमन राइट वाचको अनुसारले, यसको पैतृक सम्पत्तिमा यसको एउटा नागरिकको हैसियतले शादीसुदा भएको हैसियतले यसको विवाह दर्ता प्रमाणपत्र छ, नागरिकता बनेको छैन।
अँ
सरकारले उसलाई उसका नागरिकता बनाइदिनु पर्यो। उसका टुहरा टोरी दुईटा छोराहरू छन्, उसका लागि सेवा सुधारको लागि सरकार आफै जिम्मेवार भई सरकारले चाहिँ
जनप्रतिनिधिले के भन्छन् त? सुनाउनु भयो जनप्रतिनिधि यस्तो यस्तो।
जनप्रतिनिधिलाई मैले सुनाएको छैन, अहिले जान मौका पनि पाएको छैन।
ए
जनप्रतिनिधिहरूले पनि यहाँ सोध्न पनि कोही सोध्न पनि आउनुभएको छैन। सोध्नलाई एकपालि जनप्रतिनिधिहरू आए थिए, त्यो निरीक्षणको लागि पुलिस प्रशासन आए थिए निगरानीमा, सारा जमिनको लागि अब के के लेखेर जानुभयो आउने भन्ने कुराहरूमा नि जे जुन थियो उहाँहरूले दिनुभयो होला, त्यसपछि आउनुभएको छैन।
ए
हिजो चाहिँ म लुम्बिनी इन्चार्जलाई यहाँ यी प्रकार सुचपुरालाई मैले फोन गरेर त्यो घरमा तालचा लागेको छ, यसले क्रिया गर्न पाएको छैन, भाडा पनि छैन, बस्ने ठाउँ छैन, व्यवस्था गराइदिनु भनेर गरेको थिएँ। ठिक छ म पुलिस पठाउँछु भन्ने बिहिबार हिजो थियो, हिजो पठाउनु भएन। आज पनि अब यो टाइम बितिराखेको छ। प्रशासन अब हाम्रो गाउँपालिकाको कार्यालय यसलाई पनि मैले प्रदीपजी हाम्रो वार्डका अध्यक्ष हुनुहुन्छ वार्ड नम्बर 1 का, उहाँलाई पनि खबर गरिदिएको। उहाँले जसरी नै हुन्छ हाम्रा वार्डका प्रतिनिधिहरूबाट सरकारबाट यस्तो सहयोग होस् भन्ने मेरो कामना।
अब यो पीडित भयो, अब यो दुई दुईटा बच्चालाई कसले हेरिदिने? अब जुन भन्ने मरेर गए गुमे, अब जुन भन्नेलाई अब यिनलाई कसले हेरिदिने? अब यिनलाई न्याय पाउन पर्यो। अब यो घरहुरी अब बच्चाको नाउँमा गरिदिन पर्यो, यिनले त न्याय पाउन पर्यो नि। अब जुन भन्ने यस्तो मारिदिए, अब यिनले त न्याय त पाउन पर्यो नि, अब न्याय त दिन पर्यो नि, अब सरकारले न्याय दिन पर्यो, न्याय दिलाइदिन पर्यो, अरू के हो, त्यही हो।
यस्तो घटना त पहिलाचोटि देखेको।
त्यस्तो अस्तिको घटना त्यस्तो हुन्छ भनेर हामीलाई त थाहै थिएन। अब दिनदिनैको झगडा अब हामी त्यस्तै होला भनेर हामी छोडिदिएको।
सबै सँगै छन् है, सधैँ झगडा हुन्छ।
आखिरीमा हत्या नै भयो हैन, आखिरमा मारपिटै भयो।
अब दुईटा छोरी र आमा छोरा कान्छा छोरा मारेर ठुलो छोरालाई अब त्यस्तो गराइदियो। अब एउटा दुईटा नानी छन् सानसानो, अब त्यो नानीहरूले अब यति सानसानो नानीलाई त्यो बिचरा कहाँ जाने?
न्याय पाउन पर्यो,
अब न्याय त पाउनै पर्यो, जसरी भए पनि
दोषीलाई सजाय हुनै पर्यो।
दोषीलाई सजाय हुनै पर्यो। हामी त अब यस्तो गर्दा पाँचैजनालाई सजाय भए पनि राम्रै हुन्छ झन्।
यो टोलमा यस्तो हुँदाखेरि त छोरीको झन् कडा सजाय हुन पर्यो।
पाँचैजनालाई सजाय दिनपर्छ। पाँचैजना छोरा छोरी, दुईटा छोरी अनि कान्छा छोरा अनि बाउआमा सबैलाई जिन्दगी।
छोरी त
त्यसपछि तपाईँहरूलाई यो घटना भएपछि प्रहरी प्रशासनका सुरक्षा सरजमिन गर्न आए कि आएनन्? तपाईँहरूलाई भेटे, केही सोधपुछ गरे कि गरेनन्?
आउन त पुलिस आएको थियो, तर सोध्न त सोधेन नि त।
ए अँ।
यही हामी त घर पनि थिएन त्यति बेला, ठुलो छोरालाई मारेर फाल्यो भन्यो।
त्यो दिन धेरै झगडा भएको थिएन क्या, त्यो पहिला अलिअलि भित्रभित्र भएको हुँदो।
अब हामी त यही चाहन्छौँ कि पाँचैजना केस होस्, पाँचैजना नछुटोस्।
टोलमा होइन सुक्री, टोलमा त्यति होइन त्यो दिन झगडा।
अब यिनीको दुःख अब जिन्दगीभर भयो।
यति बेला म रूपन्देही जिल्ला गैडहवा गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष प्रदीप कुमार चौधरीसँग म उहाँको वडामा गएको 27 गते असार 27 गते राति मङ्गलबार पारिवारिक झगडापछि महेश भर भन्ने एकजना व्यक्तिको हत्या भयो, मृत्यु भयो र त्यो घरमा अहिले तालाबन्दी छ र उनीहरूको घरमा कुनै खाने पीडित जुन गीता भर हो महेशको श्रीमती, उनलाई अहिले खानाको निम्ति कुनै एक गेडा अन्न छैन र यस्तो अवस्थामा उनले काजक्रिया गर्नुपर्नेछ र उनी अन्यायमा परेकी छिन् र पीडकहरूलाई अनुसन्धानको निम्ति प्रहरीले हिरासतमा राखिसकेको छ। यो अन्यायमा परेको पीडित परिवारलाई यो ओडाबाट आवश्यक पर्ने सहयोग के के हुन गइरहेको छ र के के गर्दै हुनुहुन्छ भन्ने बारेमा केही जिज्ञासा लिन गइरहेको छु। तपाईँको ओडामा जुन दुःखद घटना भयो, पारिवारिक झगडा भनौँ, त्यो आर्थिक लेनदेनका कारणले भन्ने भएको छ, खास के रहेछ, तपाईँले के बुझ्नु भएको छ?
हजुर हजुर हजुर। अब सम्बन्धित ठाउँमा चाहिँ म घटना घटेकै दिन राति म त्यहाँ पुगेँ।
हजुर।
त्यहाँ पुग्दाखेरि सोधपुछ गरेँ। अब कसैले भने आर्थिक, कसैले भने के, अब त्यसमा त हामी त पूर्ण जानकारी भनेको त छरछिमेकी र त्यहीँका बासिन्दाहरूलाई थाहा होला सम्पूर्ण त्यसको घटनाको विषयमा कसरी मऱ्यो भनेर।
ओ हो
त्यसको विषयमा त अब तमाम अफवाहहरू पनि छ।
छन्।
अब उसको बहिनीहरू पनि आएको थियो सायद।
तपाईँले जुन प्रहरी प्रशासन त्यो घटना भइसकेपछि प्रहरी प्रशासनले त अब तपाईँलाई पक्कै पनि सोधपुछ गरेर कसरी जाँदैछ के हो भन्ने बारेमा तपाईँलाई, किन नजिकको जनप्रतिनिधि तपाईँ पनि हो होइन?
हजुर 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 हजुर। जनप्रतिनिधि त हो, तर त्यहाँ पनि हाम्रा वडा सदस्यहरू छन्। हाम्रा जस्तै नरेश सिंह कुर्मी हुनुहुन्छ, यहीँ हुनुहुन्छ, सँगै हुनुहुन्छ।
ए नरे ए ए ए अँ ए अँ
त्यो विषयमा पूर्ण जानकारी उहाँले दिन सक्नुहुन्छ।
ए उहाँको घरमा जुन तालाबन्दी गरिएको रहेछ है, त्यहाँ बस्ने ठाउँ छैन होइन?
हजुर हजुर।
अब के छ त्यो पहल गर्ने होला नि तपाईँले?
अब यो घटना भने एकदम दुःखद घटना हो। यस्तो घटना हाम्रो वडामा कहिले नघटोस्। जुन पारिवारिक हिंसा अनि महिलाप्रति या पुरुषप्रति युवाप्रति पीडित हिंसा हुन्छ नि, जस्तै महिला हिंसा भने जस्तै युवा हिंसा पनि हुँदो रहेछ, पुरुष हिंसा पनि हुन्छ।
हुन्छ हुन्छ, युवा हिंसा नै हुनसक्छ, हो, पुरुष हिंसा नै हुनसक्छ, एकदम एकदम
त्यही यो यसमा भएको छ। त्यस कारण चाहिँ हुनसक्छ अब मेन कमाउने मान्छे उही, घर पाल्ने मान्छे उही नै हो, उसको श्रीमती नै हो।
हो।
तर अब नभएपछि अहिले समस्या उसको तालाबन्दी गरेको छ। तालाबन्दी खोलाउनको लागि हामीले चाहिँ नि अब प्रशासन प्लस पत्रकार प्लस हामी प्रतिनिधि जनता मिलेर त्यो ताला तोडेर उसको घरमा उहाँ प्रवेश गराएर उसले खाना पिउनको लागि उसले हामीले व्यवस्था गर्नु।
तपाईँले त्यो पहल कहिलेसम्म चाहिँ गर्नुहुन्छ?
अहिलेसम्म नै अब हाम्रो गाउँपालिकाबाट के भन्छन् हाम्रो अध्यक्षजीले, त्यही अनुसार हामीले गर्ने हो त्यो छ।
ए हस् त। जस्तै नरेश कुर्मीजी पनि हुनुहुन्छ यहाँ, ए राम नरेश कुर्मीजी होइन?
राम्रै
तपाईँ त प्रत्यक्ष घटनाको देख्नुभएको के रहेछ खास?
त्यसमा खास मैले के बुझेको, हजुर म वडा सदस्य हो, रामनरेश सिंह कुर्मी हो।
तपाईँ जनप्रतिनिधि होइन, नजिकको? हजुर अँ अँ
मैले बुझेअनुसार तिनीहरू पहिले लडाइँ गरे मृतकको श्रीमती मेरो घर गए।
ए
मृतकको श्रीमती मेरो घर गएर हजुर हिँडिदिनुहोस्, मेरो बुढालाई पिट्दैछन् भनेर, ल ठिक छ तिमी चाहिँ हिँडिराख, म मोटरसाइकलमा आएँ। म आउँदाखेरि तिनीहरू पिटपाट गरेर उसलाई मेडिकल पुऱ्याइसकेको थिए। मेडिकलमा पुऱ्याउँदाखेरि त्यहाँ फर्काएर ल्याएर सुताइरहेको थियो मान्छेलाई। हामीले त जनप्रतिले त सोझै मिल्दैन मऱ्यो भनेर हामीले त घाइते नै भनिन्छ, तर वास्तवमा त्यो मरिसकेको थियो, घाइते थिएन।
ए अँ ए
मैले भने जीप सिप ल्याउनुहोस्, यसलाई पठाइदिउँ, त्यसपछि कुराकानी गरौँ ल। तर वास्तवमा मैले जानकारी गरेँ इलाका प्रहरी कार्यालय सुखपुरा। त्यसपछि तिनीहरूसँग सोधेँ, म जान्दा बुझ्दाखेरि त्यहाँ छरछिमेकी उनीहरूको परिवारको घाइतेको छोरा, घाइते मृतकको छोरा सानो छ है, सानो छ। मृतकको श्रीमतीसँग सोधे खास तिमीहरूको लडाइँ के को लागि भयो? खास लडाइँ तिनीहरू 3 वर्ष अगाडि 20 लाख रुपियाँ 20,000 रुपियाँ लिएको थिए केही कुनै ब्याङ्कबाट।
20,000 रुपियाँ हजुर। अँ
त्यो ब्याङ्कको कान्छा भाइ जुन अहिले हान्यो उसलाई, उसले 3 वर्ष उसले सोध्यो कि तिमीहरू चाहिँ मैले 3 वर्ष बाहिर बसेँ, त्यो पैसा 20,000 अझ तिरिए छैन, के कारणले तिरिएन? मै बुझेधार है, त्यहाँको बुझेधार।
हजुर एकदमै
तिनीहरू त्यो दिन एक दिन अगाडि त्यो ब्याङ्कवाला उनीहरूसँग किस्ता लिन आएको थियो। बुझ्दाखेरि पैसा उसले मसँग खानै छैन भने म कहाँबाट पैसा दिउँ, उसलाई सायद छुट्याइदिएको थियो।
हजुर अँ हजुर
विवाद ल्याएको त्यही पैसाको कारणले।
ए ए
तिनीहरू वास्तवमा अब त मार्न लागि कसैले गरेको छैन होला, तर कानुन कसैले छोड्दैन। त्यो चाहिँ के भयो भने उनीहरू हातपात गर्दा गर्दा अब लडाइँ लडे। म आउँदाखेरि त्यो मान्छे थिएन, मान्छेलाई पठाइयो, एम्बुलेन्स बोलाएर पठाइयो। त्यहाँबाट उनीहरू मेडिकल गराए। मेडिकल गराएर आउँदाखेरि वडाबाट 6,500 सहयोग पनि भएको हो।
ए वडाबाट 6.5
वडाबाट वडा अध्यक्षले 6,500 रुपियाँ पनि दिनुभयो गाडीको, एम्बुलेन्सलाई 1,500 दिनुभयो।
त्यो एम्बुलेन्स लैजानलाई। ए हजुर
हाम्रो मेयरले पनि आउनुभएको थियो, उहाँले पनि भन्नु थियो क्रियाको लागि सहयोग गर्ने हो, आइतबार सोमबारतिर हामी त्यसको पहल गरिदिने हो।
ए अँ ए
अर्को कुरो यो तालाबन्दी गरेर हुन्न, केही दिनको लागि हो। त्यो दिन उसको कोही थिएन भने ताला त लाउन पर्यो, कसैले केही सामान चोरिदिए के गर्ने, कसले जवाब दिने हुन्छ?
अँ ए हो
त्यसकारण त्यो तालाबन्दी त्यसको खुल्छ, सेफको लागि हो। अब ऊ आएछ, हामीले वडा कार्यालय, यो फौजदारी मुद्दा हो, दिवानी मुद्दा होइन।
होइन होइन एकदमै
यो पुलिसलाई बोलाएर हामी त्यसको लागि पहल गरिदिने हो।
एकदम
वडा अध्यक्ष र सबैलाई बोलाएर हामीले पुलिससँग पहल गर्ने हो, किनभने हामी एक्लै पहल गर्ने भएन, यो फौजदारी मुद्दा हो।
एकदम
त्यसकारण त्यसले एकदम नर्मल कुरो हो, त्यो त तालाबन्दी खुलिहाल्छ।
ए
र उसको घरमा खाना छैन, सक्दो हाम्रो गाउँपालिका वडा हामी सहयोगै गरेको हो, 6,500 हाम्रो वडा अध्यक्ष दिनुभएको हो।
ए ओ ओ
त्यस कारणले हामी जे सहयोग छ त्यो नै सहयोग गर्ने। उसलाई सहयोगको बारेमा हाम्रो वडाबाट एकदम सम्पूर्ण हामी सहयोगी नै हो, हामी प्रतिनिधि हो, उसको लागि एकदम सहयोग सम्पूर्ण जे जस्तो हामी गर्ने खाले हामी तयार छौँ त्यसको लागि।
आदरणीय दर्शकवृन्द, तपाईलाई यति बेला मैले रूपन्देही जिल्ला गैडहवा गाउँपालिका वडा नम्बर 1 साँडी स्टेट मडवा भन्ने ठाउँका महेश भर, जो भाइ उमेश भरले पारिवारिक आर्थिक लेनदेनको कारणबाट भएको झगडामा ढुङ्गा प्रहार गरेर हत्या गरियो, तिनै महेश भरको घरमा बसेर म वास्तविक के हो यथार्थ घटनाबारे बुझाउने प्रयास गरेँ। गीता भर जो महेश भरकी श्रीमती हुन्, जीवन सङ्गिनी, अब उनीसँग साना छोराहरू बाहेक उनीसँग अब केही छैन। उनको श्रीमानलाई उनका सासू ससुरा र देवर मिलेर हत्या गरिएको छ। आज उनी अन्यायमा परेकी छिन्। लघुवित्तबाट 20,000 रुपियाँ महेश भरकी आमा चिनिया भरको नाममा ऋण लिएको थियो। त्यो ऋण नतिरेका कारण लेनदेनको झगडा भयो र त्यसका बीचमा पनि महेश भर नियमित मजदुरी गर्थे र नियमित मजदुरी गरेर आफ्नो परिवार पाल्दै आएका थिए। गएको असार 27 गते राति पारिवारिक झगडा भयो र त्यो झगडा नै महेश भरको लागि अन्तिम झगडा र अन्तिम लडाइँ भयो, जो परिवारसँग जीवन जिउनको निम्ति। आदरणीय दर्शकवृन्द, तपाईको गाउँ ठाउँ र समाजमा पनि त्यस्तो घटना हुन सक्छ। पारिवारिक झगडाले परिवारको कुनै एक सदस्यको यसरी पनि मृत्यु हुन सक्दो रहेछ भन्ने घटना आज महेश भरको घरमा भएको घटनाले देखाएको छ। महेश भरकै आमा चिनिया भरले 20,000 रुपियाँ लिएको नगद आज त्यो तिर्न समयमा नतिर्दा आज महेश भरको ज्यान गएको छ र आज महेश भरकी श्रीमती गीता भर र उनको छोराहरू अभिभावकविहीन भएका छन्। आज उनलाई आपद परेको छ।
आज हामीले तपाईँलाई यही सत्य तथ्य घटनाको बारेमा तपाईँलाई जानकारी दिने प्रयास गऱ्यौँ। तपाईँलाई यो भिडियो तपाईँलाई कस्तो लाग्यो तपाईँले कमेन्ट गर्नुहुनेछ र सचेतनाको लागि, जनचेतनाको लागि यो भिडियो सेयर गर्नुहुनेछ भन्ने विश्वास गर्दछौँ। धन्यवाद।